नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। नेपाली कोप सम्मेलनमा जलवायु वित्तदेखि हिमालका मुद्दासम्मका विषयलाई प्राथमिकताका साथ उठाउने सम्मेलनको तयारी अन्तिममा।
उहाँले चाहिँ नेपालमा जलवायु परिवर्तनको असर छ र नेपाल चाहिँ जोखिममा छ।
चिकित्सक संघको तेस्रो राष्ट्रिय स्वास्थ्य सम्मेलन आजदेखि काठमाडौँमा सुरु। 2 दिन स्वास्थ्य सेवा प्रवर्धनका विषयमा बहस हुने। ललितपुरको ऐतिहासिक कार्तिक नाचमा गैराती हिरण्यकश्यपुको वध प्रस्तुत। भोलि दधि लीला देखाएपछि यो वर्षको नाच सकिने।
2 दिनमा पनि सीमित हुनु पुगेको थियो।
हमासद्वारा थप 13 इजरायली र 4 जना थाई बन्धक रिहा। इजरायलले पनि दोस्रो चरणमा 39 जना प्यालेस्टिनी कैदी छाड्यो। र नेपाल सुपर लिग फुटबलमा आज वीरगञ्ज युनाइटेड र धनगढी फुटबल क्लब भिड्दै, दुवै टिम उत्कृष्ट सुरुवातको लक्ष्यमा। अब खबरको सिलसिला प्रारम्भ गरौं जलवायु सम्मेलनमा नेपालको तयारी सम्बन्धी प्रसंगबाट। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धिको 28औं सम्मेलन अर्थात् कोप 28मा नेपालले जलवायु वित्तदेखि हिमालका मुद्दासम्मका विषयलाई प्राथमिकताका साथ उठाउने तयारी गरेको छ। सम्मेलनमा नेपालले जलवायु अनुकूलनमा थप प्रतिबद्धता र कार्यान्वयन, जलवायु परिवर्तन न्यूनीकरण, जलवायु वित्त, हानि तथा नोक्सानी, पेरिस सम्झौताको विश्वव्यापी प्रगति समीक्षा, पर्वतीय राष्ट्रहरूका समस्याको पहिचान र सम्बोधनका विषयलाई महत्वका साथ उठाउने तयारी सरकारले गरेको हो। सरकारले हानि नोक्सानी, नेपालको पर्वतीय क्षेत्र, अनुकूलन, जलवायुजन्य बसाइसराई न्यूनीकरण र लैङ्गिक समावेशिता, युवा र आदिवासी गरी 6वटा विषयलाई प्रमुख एजेन्डा बनाएको विज्ञहरूले बताएका छन्।
जलवायुजन्य हानि नोक्सानीको कुरा जुन हाम्रो योभन्दा पहिला पनि उठेको छ, धेरै वर्षदेखि उठिराखेको थियो हैन, त्यो पनि यो विश्वव्यापी यो सम्मेलनबाटै हामीले छलफल हुँदै हुँदै परिपक्व हुँदै यो खास गरेर इजिप्टको शार्म एल शेखमा भएको निर्णय हो। भनेपछि अब इन्टिग्रेसनकै कुरा गर्ने हो भने पनि जस्तो यसपालिको संयुक्त राष्ट्रसङ्घको महासचिवको नेपालको भ्रमण भयो, नेपालमा उहाँले चाहिँ जुन कुरा बोल्नुभयो, हाम्रो पर्वतीय हाम्रो चाहिँ भनौँ न सगरमाथाको बेस क्याम्पमा गएर नै उहाँले चाहिँ नेपालमा जलवायु परिवर्तनको असर छ र नेपाल चाहिँ जोखिममा छ भन्ने कुरा जसरी उजागर गर्नुभयो, यो उजागर हुने कुरा पनि यही चाहिँ विश्व जलवायु सम्मेलनमा छलफल हुँदा र विश्वका खास गरेर चाहिँ नेतृत्व तहबाट यो विषयलाई चाहिँ उजागर गरेको कारणले गर्दाखेरि यो अलिकता मूल प्रवाहीकरण पनि हुँदैछ।
यसैगरी सम्मेलनमा लैङ्गिक, स्थानीय समुदाय, आदिवासी, युवाको चासो र सरोकार, प्रविधि हस्तान्तरण र क्षमता अभिवृद्धि लगायत विषयलाई समेत प्राथमिकताका साथ उठाउने वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले बताए। मन्त्रालयले सम्मेलनमा प्रस्तुत गर्नका लागि उक्त विषयलाई समेटेर राष्ट्रिय स्थिति पत्र तयार गरेको छ। कोप 28 सम्मेलन यही मङ्सिर 14 देखि 26 गतेसम्म संयुक्त अरब इमिरेट्सको दुबईमा हुँदैछ। सम्मेलनमा नेपाली प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर र वन तथा वातावरण मन्त्री महतो लगायत विज्ञ सहितको उच्चस्तरीय सहभागिता जनाउनेछ। प्रधानमन्त्री दाहाल सम्मेलनमा सहभागिताका लागि यही मङ्सिर 13 गते दुबई प्रस्थान गर्ने र मङ्सिर 17 गते स्वदेश फर्कने कार्यक्रम छ। प्रधानमन्त्री दाहालले सम्मेलनका क्रममा मङ्सिर 16 गते आयोजना हुने उच्चस्तरीय सत्रलाई सम्बोधन गर्नेछन्। यही मङ्सिर 15 र 16 गते उच्चस्तरीय सत्रमा विश्वभरबाट सम्मेलनमा सहभागी राज्य सरकार प्रमुखहरूले सम्बोधन गर्ने कार्यतालिका छ। नेपाल चिकित्सक संघको तेस्रो राष्ट्रिय स्वास्थ्य सम्मेलन आजबाट काठमाडौँमा सुरु भएको छ। सम्मेलन 2 दिनसम्म चल्नेछ। मङ्सिर 10 र 11 गते हुने 2 दिने सम्मेलनमा स्वास्थ्य सेवा प्रवर्धनका लागि विभिन्न 7 विषयमा बहस हुने तय गरिएको छ। बहसका लागि दोस्रो राष्ट्रिय स्वास्थ्य शिविर सम्मेलनका उपलब्धि, स्तरीय स्वास्थ्य सेवाका लागि गुणस्तरीय शिक्षा, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन कार्यान्वयनमा चुनौती, सुरक्षित स्वास्थ्य सेवा प्रवाहको सबलीकरण, प्रतिजैविक प्रतिरोध औषधिको उचित प्रयोग तथा समान सेवाका लागि स्वास्थ्य प्रणाली लगायतका विषय छन्। कार्तिक नाच सुरु भएको आठौं दिन शनिबार नृसिंह अवतारको गाथा प्रस्तुत गरिएको छ। मङ्सिर 2 गतेबाट यसपटक सुरु भएको कार्तिक नाचमा गैराती नृसिंह अवतार हिरण्यकश्यपु वध देखाइएको हो। यस वर्ष मङ्सिर 2, 3 र 4 गते बात प्याख, 5 गते युद्धकला, 6 गते देवी प्याख, 7 गते जलशयन, 8 गते बराह अवतार, 9 गते नृसिंह अवतार देखाइएको हो। परापूर्वकालमा कार्तिक महिनाभर मनाइँदै आएको उक्त नाच पछिल्ला वर्षहरूमा विविध कारणले गर्दा केही दिन मात्र देखाउन थालिएको छ।
पहिला पहिला जुन चाहिँ अब यस नाचमा चाहिँ इतिहास अनुसार 27 दिन चल्ने नाचलाई चाहिँ अब विभिन्न समयमा चाहिँ यसको थपघट भइरहेको देखिन्छ। कहिले चाहिँ अब विभिन्न परिस्थितिले गर्दाखेरि यो नाच चाहिँ कहिले 2 दिनमा पनि सीमित हुनु पुगेको थियो, त कहिले हामीले यस नाचलाई बढाएर चाहिँ 12 दिनसम्म पनि सञ्चालन गरेका थियौँ। हाम्रो उद्देश्य अनुसारले चाहिँ हामीले यसलाई अझै पनि एकै महिना सञ्चालन गर्ने उद्देश्य लिएका थियौँ। अब यसमा चाहिँ साथ सहयोग सबैको प्राप्त भयो भने चाहिँ हामी भविष्यमा यसलाई नाचलाई चाहिँ एक महिनासम्म पनि सञ्चालन गर्नेछौँ।
10 गते वस्त्रहरण लीला, 11 गते दधि लीला देखाएपछि नाच सकिनेछ। विक्रम सम्वत 1697मा सुरु भएको ऐतिहासिक कार्तिक नाचमा भगवान विष्णुसँग सम्बन्धित 17वटा धार्मिक कथाहरूसँग जोडिएको छ। कार्तिक नाच हरेक वर्ष कार्तिक महिनामा प्रदर्शन गरिने नृत्य र सङ्गीतमा आधारित भएर देखाइने नृत्य नाटक हो। यो नाच पाटन दरबार स्क्वायरमा अवस्थित कार्तिक डबलीमा मञ्चन गरिन्छ। सुरुमा यो नाच राजा सिद्धि नरसिंह मल्लले 5 दिनको लागि नासल चोकमा देखाएर यसको सुरुवात गरेका थिए। डोटीको बडीकेदारमा 3 दिनदेखि धार्मिक मेला आज समापन भएको छ। धार्मिक, पर्यटकीय तथा ऐतिहासिक दृष्टिकोणले एक महत्त्वपूर्ण तीर्थस्थलको रूपमा चिनिँदै आएको बडीकेदार धाममा शुक्रबारदेखि आजसम्म 3 दिने मेला लागेको हो। बडीकेदार धामको दर्शन गरेमा मनोकामना पूर्ण हुने जनविश्वासले मेला भर्न सयौं स्थानीय पुग्ने गर्दछन्।
यहाँ आएर चाहिँ वरदान माग्दाखेरि छोराछोरी पाएका छन्, सबैको इच्छा पूर्ण भएको छ। तर श्रद्धापूर्वक आउनु पर्यो, मनमा कुनै छल कपट अन्यत्र नसोचेर राम्रोसित आयो भने राम्रै हुन्छ।
विश्वास हो सबभन्दा। अब हामी यो केदार शिवजीको एकदम विश्वास मनदेखि नै आफ्नो भलाइ हुन्छ, आफ्नो भनेको सोचेको पुरा हुन्छ त्यहाँ गएपछि अनि भनेर हामी शिवजीको ठुलो भर हामी विश्वासमा हामी यहाँ पुगेका हौँ।
सामान त यहाँ धेरै छ, हेर्नुहोस्, यति माथि हाइटबाट आउँछन् मान्छे, इन्डियादेखि आउँछन्, बर्दियाबाट, कैलालीबाट। अब स्थानीयको त कुरै छोडौँ होइन, धेरै टाढा टाढाबाट मान्छेहरू एकदम चाहिँ परिवारसहित ठुलो गुन्डागान्डी बोकेर 2-3 दिन अगाडिदेखि नै आएर यहाँ दर्शन गर्छन्। भनेपछि केही न केही राम्रो आस्था भएर, म त आस्थाभन्दा पनि भगवान् चाहिँ साक्षात भएर नै यस्तो भएको हुनुपर्छ भन्ने चाहिँ मेरो छ।
कार्तिक शुक्ल पक्षमा बडीकेदार धाममा दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ। बडीकेदार क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिले यो वर्ष विगतमा भन्दा भक्तजन बढेको जनाएको छ।
यो मेला अवधिभर स्वदेश तथा विदेशबाट गरेर झन्डै 3 लाख भक्तजनहरूले यहाँ आएर जानुभयो, जुन तपाईँ हामीले देख्यौँ। र यहाँ सफलतापूर्वक यो 3 दिनको एकदमै सफलतापूर्वक मेला सम्पन्न भएको छ।
सुदूरपश्चिमको धार्मिक एवं पर्यटकीय स्थल बडीकेदार डोटीको बोगटान फुड्डीसल गाउँपालिका र बडीकेदार गाउँपालिकाको सीमा क्षेत्रमा पर्दछ। डोटीको दक्षिणी लेकको मध्यमा पर्ने बडीकेदार धाम पछिल्लो समय धार्मिक पर्यटकको गन्तव्य समेत बनिरहेको छ। यहाँ भारत र तराईका जिल्लाबाट तीर्थालुहरू पुग्ने गर्दछन्। कार्तिक 17 गते जाजरकोटमा गएको भूकम्पमा परी घरबास गुमाएकाहरूलाई अस्थायी आवास बनाउन रकम दिने प्रक्रिया आजबाट सुरु हुने भएको छ। सरकारले आजबाट पहिलो किस्ता बापत 25,000 रुपैयाँ दिने प्रक्रिया आजबाट सुरु हुने भएको हो। भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माण कार्यविधि संशोधन गर्दै सम्बन्धित स्थानीय तहले नै लाभग्राही घरधुरीको एकिन गर्ने निर्णय भएसँगै अस्थायी आवास बनाउन पहिलो किस्ताको रकम पठाउन लागि हो। आज जाजरकोट र रुकुम पश्चिम जिल्ला प्रशासन कार्यालयले स्थानीय तहहरूलाई प्रति घर परिवार 25,000 रुपैयाँका दरले पहिलो किस्ता पठाउने तयारी गरेका हुन्। भूकम्प प्रभावित जाजरकोट, पश्चिम रुकुम, बझाङ, बाजुरा, सल्यान लगायतका जिल्लामा अस्थायी आवास बनाउन 1 अर्ब 41 करोड रुपैयाँ निकासा गरेको छ। दुई चरणमा गरी घरबास गुमाएकाहरूले अस्थायी घर बनाउन सरकारले 50,000 दिनेछ। जाजरकोट भूकम्पबाट क्षति भएका सरकारी तथा सार्वजनिक संरचनाको निर्माण प्रदेश सरकारले गर्ने भएको छ। सरकारी कार्यालय, विद्यालय, प्रहरी कार्यालय, खानेपानी, सिंचाई आयोजनामा भएको क्षति प्रदेश सरकारले निर्माण गर्ने कार्ययोजनाका साथ छलफल गरिरहेको हो। भूकम्पले सबैभन्दा जाजरकोट र रुकुम पश्चिममा क्षति पुर्याएको छ। भूकम्पले कर्णालीका 54 वटा प्रहरी कार्यालयमा क्षति पुगेको छ। जाजरकोटमा 33, रुकुम पश्चिममा 12, सल्यानमा 3, जुम्लामा 4, कालीकोटमा 2 वटा प्रहरी भवनमा क्षति पुगेको छ। कर्णालीभरमा 300 भन्दा बढी विद्यालय भत्किएका छन्। स्वास्थ्य संस्थाको तथ्याङ्क समेत अझै एकिन हुन सकेको छैन। खानेपानी सिंचाईतर्फ पनि क्षति एकिन हुन बाँकी छ। प्रदेश सरकारले 10 करोड रुपैयाँ विपद व्यवस्थापन कोषमा जम्मा गरेको छ भने 1 अर्ब रुपैयाँ निर्माणका लागि छुट्याइएको छ। भूकम्पपछिको चिसोकै कारण जाजरकोटमा अहिलेसम्म 13 जनाको मृत्यु भएको छ। भूकम्पका कारण घर भत्किएपछि त्रिपालमा बसेका पीडितले ज्यान गुमाएका हुन्। कठ्याङ्ग्रिदो चिसोमा खुला चौरमा त्रिपालको भरमा रात बिताइरहेका भूकम्प पीडित बिरामी हुने क्रम पनि बढेको छ। जाजरकोटमा चिसोका कारण छेडागाड 13 थानबाडाकी 56 वर्षीय मन्सरी कामी, जुनी चाँदे 4 लुहादहकी 89 वर्षीय सुगिली नेपाली, भेरी 4 तल्याउनका केशव भडेल, भेरी 2 का 88 वर्षीय धुलेश्वर कार्की तथा 1 महिने बालिका निरुता पुनको मृत्यु भएको हो। यसैगरी चिसोका कारण नलगाड 4 की 48 वर्षीय पम्फा रावल, 84 वर्षीय गोपाल बहादुर रावल र वडा नम्बर 8 टापुकी 70 वर्षीय विष्णुकुमारी खत्री, बारेकोट बयालाका 60 वर्षीय कर्णवीर विक र बारेकोट 6 तासीका 55 वर्षीय वीरबहादुर विकको पनि मृत्यु भएको छ। बारेकोट 1 रामीडाँडाका 70 वर्षीय डुमे पुन र वडा नम्बर 4 जिरीका नरेन्द्र बहादुर सिंह, कुशे गाउँपालिका 5 की 65 वर्षीय देवी मल्ल र वडा नम्बर 6 का 55 वर्षीय गथु शाहीको पनि चिसोका कारण मृत्यु भएको छ। कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा गरी 154 जनाको मृत्यु भएको थियो। भूकम्पबाट जाजरकोटका 9714 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। 7 स्थानीय तह रहेको जाजरकोटमा 9186 घरधुरीका 67,174 परिवार विस्थापित भएका छन्। राजतन्त्र र ऋण मिनाको एजेन्डा लिएर सडक आन्दोलनमा होमिएका दुर्गा प्रसाई नेतृत्वको भक्तपुर स्थित विरोध प्रदर्शन स्थगित भएको छ। बल्खु, तिनकुने र हिजो सिफल क्षेत्रमा प्रदर्शन गरेका मेडिकल व्यवसायी प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ नामको महाअभियानले आज भक्तपुरको दरबार क्षेत्रभित्र गर्ने भनिएको कार्यक्रम स्थगित भएको बताएको हो। सूचना जारी गर्दै अभियानले आज कलंकी चोक, बालाजु बिजिमल, रत्न पार्कमा एकैपटक विरोध स्वरूप सांस्कृतिक कार्यक्रम गर्ने घोषणा गरेको छ। ती स्थानमा प्रदर्शनका लागि स्वीकृति नदिएको प्रशासनले जनाएको छ। अस्ति काठमाडौँ जिल्ला प्रशासन कार्यालयले तिनकुने क्षेत्रमा कार्यक्रम गर्दा अन्तर्राष्ट्रिय विमानस्थलमा समेत प्रभाव पर्ने तथा सुरक्षा दिन असहज हुने जनाएर गर्न दिएको थिएन। त्यसपछि हिजो सिफल चौरमा कार्यक्रम गरेको थियो। कार्यक्रममा महाअभियानका संयोजक दुर्गा प्रसाईले आफूले नेतृत्व गरेको आन्दोलनलाई सहयोग गर्न युवाहरूलाई आह्वान गरेका थिए। पार्टीको झण्डा छाडेर राष्ट्रिय झण्डा सहित आफूले चालेको भ्रष्टाचार र बेथिति विरुद्धको आन्दोलनमा सहभागी हुन उनले आह्वान गरेका हुन्। प्रसाई समूहले बिहिबारबाट काठमाडौँ उपत्यकामा वृहत नागरिक मुक्ति आन्दोलन नामक आन्दोलन गरिरहेको छ। यसैबीच दुर्गा प्रसाईको कार्यक्रममा सहभागीहरूलाई हामीलाई तपाईहरू किन आन्दोलनमा सहभागी हुनुभएको भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
जनताहरूबाट जुन अपेक्षा गरिएको थियो गणतन्त्र आएपछि हैन राम्रोसँग सुचारू हुन्छ, जनताका हर भावना, जनताको छोरो राष्ट्रपतिमा गएर बस्छ, जनताको छोरो देशको प्रधानमन्त्री हुन्छ, जनताको छोरो कार्यकारी प्रमुख हुन्छ, अनि उसले चाहिँ जनताको इच्छा आकांक्षा, जनताका चाहना, जनताका समस्या बुझ्छ भनेको झन् दिन प्रतिदिन घट्दै गएपछि यो एउटा छुट्टै अभियान गठन भयो र यो आन्दोलन भनिँदैन, यसलाई जनविद्रोह भन्छ। जनताको हरेक आक्रोश यहाँ पोखिएको छ। तपाईँले योभन्दा अगाडि बल्खुको कार्यक्रम हेर्नुभयो, हाम्रो अभियानमा जोडिएका हरेक 28-29 जना व्यक्तिहरूलाई चाहिँ प्रहरीले धरपकड गरेको छ।
हिजो सडकमा हिँडेका सामान्य नागरिकलाई पनि प्रहरीले चाहिँ खान तलासी गर्ने, किन हिँडिस् भन्ने, अनिखेरि भ्यानमा कोचेर घरतिर के अरे पुलिस स्टेसनतिर दौडाउँदाखेरि चाहिँ मान्छेहरू चाहिँ अलिकति चाहिँ हतोत्साहित भएका छन् होइन। यसले हामीलाई खासै असर पर्दैन, किनभने हामी एउटा मिसनमा हिँडेका छौँ। यो देशमा व्यवस्था परिवर्तन नगरिकन यो देशमा यावत समस्याहरूको समाधान हुन सक्दैन भन्ने एउटा हाम्रो मूल्य र मान्यता छ। त्यो मूल्य र मान्यतामा हाम्रा नेपाली जनताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै सहमत हुनुहुन्छ, किनभने सबैलाई पीडा परेको छ कुनै न कुनै क्षेत्रमा।
त्यो बेलामा माओवादी लगायत 7 दलले 8 दलले 12 बुँदे सम्झौता गरेर आउँदा राजा वीर ज्ञानेन्द्र सरकारले चुनाव घोषणा गर्दाखेरि चुनाव लडेर चुनाव जितेको व्यक्ति म हो। मेरो त 10 वर्ष मरेको भएदेखि 18 वर्ष हुन्थ्यो होला, तर मरेको छैन। यही चिज देख्नको लागि यो यिनीहरूलाई पत्ता साफ गरेर यहाँबाट विदेशमा पठाउने होइन, फेरि भगाउनु हुँदैन। यिनीहरूलाई यहीँ राखेर श्रम शिविरमा राखेर जेलमा राखेर श्रम शिविर गराउने, यिनीहरूको राष्ट्रिय सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्ने मेरो मान्यता भयो।
मेरो देश नेपालले मरेको लासले मलामी पुर्ने दिन देखिरहेको छ। र हजारौँ युवाहरू खाडी मुलुक र मलेसियामा त्यो पीडाहरू मैले देखेको छु। 23 वर्षदेखि विदेशमा छु, विदेशको पीडाहरू देखेको छु, नेपाली युवाको पीडाहरू देखेको छु। त्यो पीडामा चाहिँ त मलम लगाउनुको सट्टामा चाहिँ दिनाभरि दिनाभरि हरेक मन्त्री आउँछ, प्रधानमन्त्री आउँछ, सबैजना आउँछ, फल्ना देशमा श्रम सम्झौता गरे भन्ने आउँछ। त्यो श्रम सम्झौता गरेर मतलब त्यसको चाहिँ त विकास होइन।
यो जनविद्रोहको उभार जिल्ला जिल्लाबाट सबै ठाउँबाट जब राजधानी चारैतिर घेराबन्दीमा हुन्छ, त्यसपछि प्रचण्ड, ओली, देउपा लगायतका यी राष्ट्रघाती नेताहरूलाई चारैतिरबाट जनताको जनविद्रोहको भेलले यिनीहरूलाई समातेर ल्याउँछ, यिनीहरूलाई गिरफ्तार गर्छ र यिनीहरूले कमाएर राखेको अकुत सम्पत्ति कालो धन, विदेशमा थुपारेर ल्याएको कालो धन ल्याएर राष्ट्रियकरण गरिन्छ अनि मात्र यो आन्दोलनले मुक्ति पाउनेछ, यो जनविद्रोहले मुक्ति पाउनेछ।
दशैं यता रोकिएको द्रुत बस सेवा आजदेखि पुनः सञ्चालनमा आएका छन्। भक्तपुरको सूर्य विनायकदेखि काठमाडौँको रत्नपार्कसम्म द्रुत बसले सेवा दिन थालेको हो। निजी सवारी साधन नभएकालाई सार्वजनिक यातायातमा आकर्षित गर्नका लागि सुरु गरिएको सेवामा 36 बसले यात्रु ओसार्ने भौतिक पूर्वाधार तथा यातायातले जनाएको छ। बस सञ्चालनका लागि सडक पुनः रङरोगन गरिएको छ। ठाउँ ठाउँमा बोर्ड थपिएका छन्। 11वटा बस थपेर सेवालाई थप प्रभावकारी बनाइएको मन्त्रालयले जनाएको छ। द्रुत बस बिहान र बेलुकाको पिक आवरमा हरेक 3 मिनेटमा बस छुट्नेछन्। गत असोज 3 गते संविधान दिवसका अवसरमा 3 करोड रुपैयाँ खर्च गरेर द्रुत बस सेवा सुरु गरिए पनि दशैं अगाडि बन्द भएको थियो। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन, यात्रुहरूको जाम कम गर्ने तथा निजी सवारी साधन नभएका नागरिकलाई सार्वजनिक सवारी साधनमा आकर्षित गर्ने उद्देश्य बस सेवाले लिएको छ। उदयपुरमा वनभोज खाएर फर्कने क्रममा दुर्घटनामा परेको अन्नपूर्ण बोर्डिङ स्कुल बसका घाइते मध्ये 22 जना उपचारपछि घर फर्केका छन्। गम्भीर 13 जनाको विराटनगर स्थित न्युरो अस्पताल र एकको जिल्ला अस्पताल गाईघाटमा उपचार भइरहेको छ। घाइतेहरू सबैको अवस्था सुधारोन्मुख रहेको अस्पतालहरूले जानकारी दिएका छन्। त्रियुगा नगरपालिका 5 देउरी जलजले स्थित अन्नपूर्ण बोर्डिङबाट अभिभावक र विद्यार्थी बोकेर पिकनिक खान गएको प्र 105 001 ख 0044 नम्बरको बस शनिबार फर्कने क्रममा जिल्लाको उदयपुर गढी गाउँपालिका 7 जोगिनी टोल स्थित मदन भण्डारी लोकमार्गमा दुर्घटनामा परेको थियो। घुम्तीमा अनियन्त्रित भई सडकमुनि खसेर दुर्घटना हुँदा चालक त्रियुगा नगरपालिका 6 का 40 वर्षीय भिखन चौधरी, 7 वर्षीय सोनिया चौधरी र 11 वर्षीय विकास चौधरीको मृत्यु भएको थियो। बसमा 39 यात्रु चढेका थिए। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई बर्खास्त गर्न माग गरेका छन्। मन्त्री बस्नेतले आफूमाथि लाञ्छना लगाएको विषयमा ध्यानाकर्षण भएको भन्दै डाक्टर केसीले विज्ञप्ति जारी गर्ने क्रममा मन्त्री बस्नेतलाई बर्खास्त गर्न माग गरेका हुन्। बस्नेतले स्वास्थ्य मन्त्रीका रूपमा जिम्मेवारी सम्हालेदेखि नै मेडिकल माफियाका पक्षमा लबिङ गरिरहेको भन्दै डाक्टर केसीले उनलाई बर्खास्त गर्न माग गरेका हुन्। मन्त्री बस्नेतले लगाएको आरोप कपोकल्पित र झुठा भएको केसीको दावी छ। स्वास्थ्य मन्त्री बस्नेतसँग स्वास्थ्यसँग सम्बन्धित ज्ञान र अनुभव नै नभएको भन्दै डाक्टर केसीले जान्ने प्रयास समेत नगरेको आरोप समेत लगाएका छन्। डाक्टर केसीले छानबिन आयोग गठन गर्न चुनौती दिँदै आफू जुनसुकै सजाय भोग्न तयार रहेको समेत बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक महोत्तरीमा हुने भएको छ। बैठक मंसिर 11, 12 र 13 गते महोत्तरीको सदरमुकाम जलेश्वरमा रासोपा केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बस्ने भएको हो। बैठकमा प्रदेश सभापतिहरूको पनि सहभागिता रहने बताइएको छ। 3 दिनसम्म चल्ने बैठकमा केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग, प्रदेशबाट सांगठनिक एवं राजनैतिक प्रतिवेदन, पार्टीको आर्थिक प्रतिवेदन, सांसदहरूको र संसदीय कार्यको समीक्षा, महाधिवेशन विधि र पार्टीको समग्र राजनीतिक रोडम्याप र अवलम्बन गर्ने नीतिबारे छलफल एवं निर्णय हुने बताइएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर इन्टरपोलको 91औं महासभामा सहभागी हुन आज अस्ट्रिया प्रस्थान गरेका छन्। इन्टरपोल महासचिवालयको आयोजनामा अस्ट्रियाको भियनामा यही मंसिर 12 देखि 15 गतेसम्म सञ्चालन हुने उक्त महासभामा सहभागी हुन प्रहरी महानिरीक्षक कुँवर आज बिहान त्यसतर्फ प्रस्थान गरेका हुन्। राष्ट्रिय केन्द्रीय ब्युरो एनसीबी नेपालका प्रमुख समेत रहेका प्रहरी महानिरीक्षक कुँवरसँग महासभामा सहभागी हुन इन्टरपोल शाखाका प्रमुख प्रहरी उपरीक्षक अनुपम शमशेर जबरा र प्रहरी वरिष्ठ नायब निरीक्षक पुरुषोत्तम नेपाली समेत त्यसतर्फ प्रस्थान गरेका छन्। इन्टरपोलको 100औं वार्षिकोत्सव मनाउने क्रममा सगरमाथाको सफल आरोहण गरी नेपालको राष्ट्रिय झण्डा, इन्टरपोलको झण्डा र नेपाल प्रहरीको झण्डा फहराउन सफल प्रहरी वरिष्ठ नायब निरीक्षक पुरुषोत्तम नेपाली इन्टरपोलको विशेष आह्वानमा महासभामा सहभागी भएका हुन्। इन्टरपोलका सबै 195 सदस्य राष्ट्रका प्रतिनिधि सहभागी हुने सो महासभामा इन्टरपोलका महत्त्वपूर्ण विषयमा मतदानद्वारा निर्णय गरिने प्रावधान अनुसार नेपालले पनि उक्त मतदानमा भाग लिनेछ। साथै प्रहरी महानिरीक्षक कुँवर नेतृत्वको प्रतिनिधि मण्डल तथा इन्टरपोलका अध्यक्ष महासचिव बीच शिष्टाचार भेटघाट तथा छलफल हुने कार्यक्रम समेत रहेको छ। सर्लाही जिल्लामा सम्बन्ध विच्छेदका घटना बढेका छन्। जिल्ला अदालतबाट 16 महिनाको अवधिमा 228 जोडीले सम्बन्ध विच्छेद गरेका हुन्। अदालतमा दैनिक 2 देखि 3 जोडी सम्बन्ध विच्छेदको मुद्दा लिएर पुग्ने गरेको तथ्याङ्कले देखाएको छ। धेरैजसो श्रीमान विदेश गएर घर आउँदा पत्नीसँग मनमुटाव भई सम्बन्ध विच्छेदका लागि पुग्ने गरेको पाइएको छ।
यी मुद्दाको प्रकृतिहरूले हामीले सरसर्ती हेर्दा मुख्य रूपमा के देखिन्छ भने वैदेशिक रोजगारीको कारणले गर्दा नै र अशिक्षाको कारणहरूले गर्दाखेरि धेरैजसो त्यस्ता प्रकृतिका चाहिँ घटनाहरूबाट विवाद उत्पन्न भएर सम्बन्ध विच्छेदका मुद्दाहरू दायर हुन आएको देखिन्छ मुद्दाको प्रकृतिलाई हेर्दाखेरि।
सम्बन्ध विच्छेद हुनुको मुख्य कारणमा वैदेशिक रोजगार, बेरोजगारी, घरेलु हिंसा, दाइजो, प्रेम विवाह र बेमेल विवाह देखिएको छ। आर्थिक वर्ष 2079-80मा 241 वटा मुद्दा दर्ता भएका छन्, जसमध्ये 180 वटा मुद्दाको फर्स्यौट भइसकेका छन्। त्यस्तै आर्थिक वर्ष 2080-81 को कार्तिक मसान्तसम्ममा 82 वटा जोडीले मुद्दा दर्ता गराएका छन्, जसमध्ये 38 जोडीको अदालतले सम्बन्ध विच्छेद भइसकेको जनाएको छ। 79-80 देखि 2080-81 को कार्तिकसम्मको 16 महिनाको अवधिमा 323वटा मुद्दा दर्ता भई 228वटाको फर्स्यौट भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजाप्रति बढेको जनलहरलाई खिसी र व्यङ्ग्य नगर्न आग्रह गरेका छन्। शनिबार झापामा भएको पूर्व राजाको कार्यक्रमको एउटा भिडियो सामाजिक सञ्जाल एक्समा सेयर गर्दै मिश्रले यस्तो आग्रह गरेका हुन्। उनले आँट भए चुनावमा लड्न आऊ भन्ने दलहरूको चुनौती दल र देश दुवैका लागि दुर्भाग्यपूर्ण भएको बताए। अहिलेको जनलहर र आवेग आज नभए भोलि, भोलि नभए पर्सि विस्फोट हुने उनको भनाइ छ। पहिले पहिले भएका विस्फोटन जस्तै त्यो विस्फोटन पनि शान्तिपूर्ण नहुने उनको तर्क छ। मिश्रले 2047 को संविधानमा टेकेर राजनीतिक दल, राजा र जनताबीच नवीन समझदारी हुनुपर्ने पनि उल्लेख गरेका छन्। झापाको बिर्तामोड स्थित इकम कलेजमा निर्मित पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग अनावरण गर्न बिर्तामोड आएका पूर्व राजालाई सर्वसाधारणले भव्य स्वागत गरेका छन्। पूर्व राजालाई स्वागत गर्न ठूलो संख्यामा शुभेच्छुकहरू मोटरसाइकल र्याली सहित बिर्तामोड पुगेका थिए। शालिग अनावरणपछि पूर्व राजा शाह सांस्कृतिक कार्यक्रममा समेत सहभागी भएका थिए।
झापाको बिर्तामोडमा रहेको इगल कलेजमा निर्मित श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको शालिग अनावरण गर्न बिर्तामोड आएका राजा ज्ञानेन्द्रलाई बिर्तामोडवासीले भव्य रूपमा स्वागत गरेका छन्। उनको स्वागतमा उपस्थित विभिन्न व्यक्तिहरूले आजको कार्यक्रम सफल भएको र यसले गणतन्त्र विरुद्ध एउटा सङ्केत गरेको बताएका छन्।
50,000 यति हजार भन्ने कुराको त कुरा थिएन कि राम्रो सहभागिता हुन्छ भन्ने हाम्रो अनुमान थियो र राम्रो जनसहभागिता भएको छ। र तपाईँले भने जस्तो यसलाई शक्ति प्रदर्शनको रूपमा अथवा छुट्टै कुनै एउटा गणित प्रदर्शन गर्ने भन्दा पनि राजाको यो सवारीलाई उत्सवको रूपमा लिने र भव्य रूपमा स्वागत गर्ने भन्ने हाम्रो निर्णय थियो र मलाई लाग्छ भव्य भयो।
शासकहरू, सत्तासीन व्यक्तित्वहरूले नेपाली नागरिकहरूमाथि हाम्रा सनातनी मूल्य र मान्यता, हाम्रा धार्मिक सहिष्णुता, जातीय सद्भावहरूका स्तम्भहरू भत्किँदै गएकोले गर्दा श्री 5 बडा महाराज सरकार अथवा राज संस्था चाहिँ ती सबैको, सबै नेपालीलाई एक छत्रमा राख्न सक्ने र एकताको प्रतीक, नेपालीहरूको र यहाँका सबै निधि र धरोहरहरूको एकताको प्रतीक भएको हुनाले स्वतः स्फूर्त रूपमा नागरिकको उपस्थिति यसरी भएको हो।
राप्रपाले शक्ति प्रदर्शनको लागि जुन तयारी गरेको थियो र आजको कार्यक्रममा राप्रपाले आफ्नो पार्टीको झन्डा प्रयोग नगरी जसरी राष्ट्रिय झन्डा प्रयोग गर्यो र यसले राष्ट्रिय झन्डा मुनि सबैलाई गोलबन्द हुन र राजा सबैका साझा हुन् भन्ने सन्देश प्रवाह गरेको पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। राजेन्द्र बस्नेत, बिर्तामोड, झापा।
यसैबीच पूर्व राजाको स्वागत गर्न पुगेका सर्वसाधारणहरूले देशमा राजतन्त्रको आवश्यकता रहेको बताएका छन्। उनीहरूले देशमा अहिले देखिएको समस्या र अराजकता नियन्त्रणका लागि राजसंस्थाको विकल्प नभएको प्रतिक्रिया दिएका छन्।
गणतन्त्रले चाहिँ हाम्रो यो उसमा राम्रो काम नगरेकाले गर्दाखेरि अहिले अब राज संस्थामा चाहिँ सम्पूर्ण नेपाली जनताहरू अहिले राज संस्थाको पछि लागेको देखिन्छ र आजको जनसागर हेर्दा पनि आज लाखौँभन्दा बढी मानिसहरू चाहिँ यहाँ यस सभामा अहिले हुनुभएको थियो र यसै गरी अब सबै जिल्लाहरूमा यसै गरी हुँदै गयो भने अब राज संस्था पक्कै पनि आउँछ भन्ने लाग्छ मलाई।
आजको आन्दोलनलाई सकारात्मक रूपले लिएको छ। यो चाहिँ गणतन्त्रलाई चुनौती पनि हो। राजतन्त्रको चाहिँ यो झापामा भव्य स्वागत भएको छ। यो पहिलो चुनौती पनि मानिन्छ र अब यो गणतन्त्रको अन्तिम जस्तो पनि लाग्छ।
आजको यो जनलहर हेर्दा र जनताको यो जुन उत्साह उमङ्ग हेर्दाखेरि वास्तवमा यो गणतन्त्रको नतिजा हो कि जस्तो लागिरहेको छ। मान्छेहरू गणतन्त्रप्रति एकदमै अहिले तृष्णाको भावले हेरिरहेको।
नेपाली जनताले चाहेको र नेपालीले ल्याउनै पर्ने कुरा एउटा कुरा के हो भनेदेखि, ध्यान दिनुपर्ने कुरा, सबैले गर्नुपर्ने कुरा के हो भनेदेखि कम्तीमा घरको एउटा गार्जेन चाहिन्छ।
भोजपुर जिल्लामा पूर्ण सरसफाईको दोस्रो चरणको अभियानको सुरुवात गरिएको छ। खुला दिशामुक्त जिल्ला घोषणा गरिएको भए पनि सरसफाईको थप निरन्तरताको लागि दोस्रो चरणको काम थालनी गरिएको हो।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले पुनः दोस्रो चरणको सरसफाई अभियान सुरु गरेको छ। 2076 असोज 4 गते भोजपुर पूर्ण खुल्ला दिशा मुक्त घोषणा भए यता पहिलो पटक सरोकारवाला पक्षलाई समेटेर पूर्ण सरसफाईको तालिम दिइएको कार्यालयले जनाएको छ। सरसफाई कार्यक्रमलाई निरन्तरता दिन स्थानीय तह तथा अन्य सरोकारवाला पक्षलाई पूर्ण सरसफाई सम्बन्धी सचेतना प्रदान गरिएको हो। कार्यक्रम मार्फत विगतमा भएका कामको निरन्तरता स्वरूप पुनः पूर्ण सरसफाई कार्यक्रम अघि बढाइने कार्यालयको भनाइ छ।
एउटा सरसफाइको अभियान पहिला भइसकेको थियो, जो सबैलाई थाहा भएको कुरो हो। यो हामीले खुल्ला दिशामुक्त घोषणा गरिसकेका थियौँ र अबको बाँकीमा अरू केही बाँकी सरसफाइ पनि बाँकी रहेको छ र त्यो हामीले खुल्ला दिशा मुक्त घोषणा गरेपछि केही अब पूर्ण रूपमा त्यो भइरहेको छैन, त्यो त्यतिकै सक्यो कि त्योबाट निरन्तरता भइरहेको छैन, त्यो कुरोलाई हामीले हेर्ने।
मानव जीवनको महत्त्वपूर्ण पक्ष सरसफाई भएकाले यो विषयमा सबै पक्ष गम्भीर हुनुपर्ने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्लामा दोस्रो चरणमा सुरु भएको सरसफाईको अभियानलाई पूर्ण रूपमा कार्यान्वयनका लागि स्थानीय सरकार पनि जिम्मेवार बन्नुपर्ने कार्यालयको भनाइ छ।
स्वच्छताको महत्त्व कति छ, सरसफाइको महत्त्व कति छ, त्यसले हाम्रो मानव जीवनमा कति महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, त्यस्तै हाम्रो हेल्थमा र हाम्रो समाजमा कस्तो भूमिका निर्वाह गर्छ भन्ने कुरा चाहिँ यो पूर्ण सरसफाइको चाहिँ माध्यमबाट यहाँहरूले यो 3 दिनमा हाम्रो चाहिँ एकदम तालिम प्राप्त विज्ञ म्याडम र सरहरूबाट धेरै कुराहरू सिक्नु।
पूर्ण सरसफाईको तालिमबाट धेरै जीवन उपयोगी ज्ञान लिन पाइएको सहभागीले बताएका छन्। सिकेका कुरालाई आफ्नो स्थानीय तह तथा आफ्नो क्षेत्रमा कार्यान्वयनमा जोड दिने उनीहरूको भनाइ छ।
हात धुने तरिका, पानी शुद्धिकरण गर्ने तरिका, वास प्लान्टका कुराहरू, प्लानिङका कुराहरू लगायत विविध विषयमा हामीले धेरै ज्ञानका कुराहरू सिकिसकेका छौँ। यी सिकेका कुराहरूलाई हामीले आफ्नो कार्यक्षेत्रमा गएर पूर्ण रूपमा पालना गर्नेछौँ।
नेपाल जनस्वास्थ्य संस्थाको सहजीकरण र खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको आयोजनामा भएको 3 दिने पूर्ण सरसफाई सम्बन्धी कार्यक्रममा विभिन्न क्षेत्रका 29 जनाले सहभागिता जनाएका थिए। युवराज विष्ट, भोजपुर।
सङ्खुवासभाको वरुण तीर्थस्थल भौगोलिक विकटता साथै प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको छ। वरुण मन्दिर साथै बौद्ध गुम्बासम्म पुग्ने बाटो सहज नभएकाले पर्याप्त पर्यटक पुग्न नसकेका हुन्।
धेरै वर्ष अघिदेखि पूजा अर्चना गरिँदै आएको सङ्खुवासभाको वरुण मन्दिरको ऐतिहासिक धार्मिक महत्त्व भए पनि व्यवस्थित हुन सकेको छैन। ठाउँको महत्त्वका विषयमा जानकारी भएका मानिसहरू टाढा टाढादेखि आउने गरे पनि प्रचार प्रसार र व्यवस्थित बनाउन नसकिएको स्थानीयको पनि स्वीकारोक्ति छ। प्रचार प्रसार र व्यवस्थित बनाउन नसक्दा पर्यटक नआएको बताइन्छ।
धेरै अगाडिदेखिको तीर्थयात्रा गर्दै आएको। यहाँ एउटा मन्दिर, सामान्य मन्दिर बनायो, तर त्यो मन्दिरलाई अलिकति सुरक्षा गर्ने मान्छे छैन र प्लस अलि सेवा पनि पुगेको छैन त्यसमा। अब यता बनाउने के गर्ने, यहाँको स्थानीय सरकारले अब केयर गरिदिएको छैन।
माघे सङ्क्रान्तिमा मेला लाग्ने वरुण क्षेत्रको महिमा भए पनि बाटोको असुविधाले धार्मिक पर्यटकहरू आउने समस्या पर्ने गरेको छ। बाटो निर्माणका साथै प्रचार प्रसारमा स्थानीय सरकारदेखि केन्द्रसम्मले सहयोग गर्नुपर्ने स्थानीयको भनाइ छ।
बाटोको असहजता भएको कारणले गर्दा यहाँको अलिकति धार्मिक स्थल भए तापनि अलिकति थोरै मात्र पर्यटक आउने र भएको रहेछ। त्यस कारणले चाहिँ के गर्नु पर्यो भने यहाँ चाँडोभन्दा चाँडो यो बाटो चाहिँ पिच हुनु पर्यो र राम्रो सहज सहज तरिकाले यहाँ आउने त वातावरण भयो भने यहाँको धार्मिक स्थल वरुण नदीसँगै जोडिएका मन्दिरको पनि राम्रो प्रचार प्रसार भयो भने धेरै यहाँको जनताहरूलाई सहज हुनेछ।
वरुण नदीमा माघ 1 गतेका दिन मकर नुहाउने गरिन्छ। जिल्ला तथा जिल्ला बाहिरका दर्शनार्थीहरू यो मन्दिरमा मकर नुहाउन पुग्ने गरेका छन्। माघे सङ्क्रान्तिमा अरुण र वरुण नदीको सङ्गम स्थलमा मकर नुहाउने चलन पनि रहिआएको छ। वरुण तीर्थ धार्मिक शास्त्रहरूमा वर्णन गरिएको छ। सत्ययुगमा जलका देवता इन्द्रले संरक्षण गरेका चारवटा दिक्पाल मध्ये दोस्रो दिक्पालका रूपमा वरुणलाई लिएको धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। सुनसरी ब्युरोको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेस।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले समयमा निर्माण नसक्ने निर्माण कम्पनीलाई सरकारले कुनै कुराको सुनवाई नगर्ने बताएका छन्। बाँके राप्ती सोनारीको माथेवास र धामपुर जोड्ने पुलको उद्घाटन गर्दै मन्त्री ज्वालाले यस्तो बताएका हुन्। उनले निर्माण सम्झौता गर्ने र समयावधिमा सम्पन्न नगर्ने कार्यको स्वीकार्य नहुने स्पष्ट पारे। निर्माण सम्पन्न भई सञ्चालनमा आएको सो पुल राप्ती सोनारी क्षेत्रका बासिन्दाका लागि जीवन रेखाको रूपमा रहेको उल्लेख गर्दै मन्त्री ज्वालाले बाँके राप्ती सोनारीको नारायणपुर चौकदेखि पूर्व दाङ सिमानासम्म जोड्ने हुलाकी राजमार्गको बाँकी रहेको काम पनि अगाडि बढाइने बताए। 554.45 मिटर लामो र 11 मिटर चौडाइ रहेको उक्त पुल 73 करोड 63 लाख रुपैयाँको लागतमा तुन्दी रसुवा कुमार जेभीले निर्माण गरेको हो। पुल निर्माणसँगै राप्ती क्षेत्रका 10,742 खरदुरीका करिब 60,000 जनसङ्ख्या लाभान्वित हुनेछन्। नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडले आजदेखि सर्वसाधारणलाई प्राथमिक सेयर आइपिओ निष्कासन गर्दैछ। कम्पनीले प्रति कित्ता अङ्कित मूल्य 100 रुपैयाँमा 11,41,250 कित्ता सेयर निष्कासन गर्न लागेको हो। सो आइपिओमा न्यूनतम 10 देखि अधिकतम 50,000 कित्तासम्मका निम्ति आवेदन दिन सकिनेछ। छिटोमा मङ्सिर 13 गतेसम्म आवेदन दिन सकिने समय तोकिएको छ। सो अवधिमा माग अनुसार आवेदन नपरे मङ्सिर 24 गतेसम्म आवेदन दिने समय थप हुने बताइएको छ। लगानीकर्ताले नेपाल धितो पत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण सी आस्वा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालय र मेरो सेयर अनलाइन प्रयोग गरी सी आस्वा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओलाई इन्फोमेरिक्स क्रेडिट रेटिङ लिमिटेडले IRN BB rating दिएको छ। यो रेटिङले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको जनाउँछ। भारतले नेपाललाई G2G प्रक्रिया अनुसार तिहार अघि नै 25,000 टन चिनी उपलब्ध गराउने भने पनि अहिलेसम्म चिनी भित्रिएको छैन। नेपालमा चिनी अभाव भएपछि सरकारले भारतीय दूतावास मार्फत कूटनीतिक पहलमा भारत सरकारसँग चिनी उपलब्ध गराइदिन आग्रह गरेको थियो। तर भारतले उपलब्ध गराउने भनेको चिनी कम गुणस्तरीय रहेको र मूल्य उच्च राखेर नेपाललाई उपलब्ध गराउने बुझेपछि चिनी खरिदको प्रक्रिया रोकिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। नेपालले सिफारिस गरे भन्दा फरक खालको र मूल्य बढी राखेर चिनीको मूल्य निर्धारण गरेपछि चिनीको खरिद प्रक्रिया रोकिएको हो। नेपालले माग गरेको 32-33 साइजको चिनी भारतले उपलब्ध नगराई 30-31 साइजको चिनी उपलब्ध गराउने जनाएपछि तत्काल ल्याउने प्रक्रिया रोकिएको मन्त्रालयको भनाइ छ। कम गुणस्तरको चिनी धुलो खालको भएको र चिनी खानको लागि उपयुक्त नहुने उनको भनाइ छ। नेपालमा अहिले 1,50,000 टन चिनी उत्पादन हुने गरेको छ भने माग 3 लाख टन हुने गरेको छ। अपुग चिनी बाहिरबाट नै ल्याउनु पर्ने बाध्यता छ। नेपाली बजारमा आज सुन चाँदीको मूल्य तोलामा 600 रुपैयाँले बढेको छ। आजका लागि छापावाल सुनको मूल्य प्रति तोला 1,16,900 रुपैयाँ तोकिएको छ। त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 1,16,350 रुपैयाँ कायम छ। चाँदीको मूल्य प्रति तोला 35 रुपैयाँले बढेको छ। चाँदी आज प्रति तोला 1485 रुपैयाँमा कारोबार भइरहेको छ। गएको कार्तिक 12 गते सुनको भाव बढेर अहिलेसम्मकै महँगो भएको थियो। त्यतिबेला सुन तोलामा 1,17,000 रुपैयाँमा पुगेको थियो। मध्य प्रदेशका लागि होटलहरूको हब मानिएको बर्दिवास र लालगढमा नयाँ नयाँ होटल खुल्ने क्रम बढ्दै गएको छ। केही दशक अघिसम्म साप्ताहिक हाट बजारमा सीमित बर्दिवास र लालगढ प्रमुख व्यापारिक केन्द्रको रूपमा विकसित हुँदै गएपछि होटलहरू खुल्ने क्रम बढेर गएको हो। बर्दिवास क्षेत्रमा अहिले 250 वटा होटल सञ्चालनमा रहेका छन्। सञ्चालनमा रहेका मध्ये होटल तथा पर्यटन व्यवसायको क्षेत्रमा मध्य प्रदेशमै प्रतिष्ठा कमाएको गौतम होटलले थप सेवा विस्तार गर्ने जनाएको छ। सञ्चालनको तयारीमा रहेको नयाँ होटलमा health club, system bath, swimming pool, आकर्षण गार्डनिङ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्वादका खाना लगायत अनेकन सुविधा र विशेषता समेटिने व्यवस्थापनले जनाएको छ।
जुन बर्दिवासको गौतम होटलले दिँदै आएको सेवा सुविधा भन्दा पनि अझ लग्जरियस सेवा सुविधा दिने उद्देश्यले त्यो होटल सञ्चालनमा ल्याएका छौँ। र अहिले हामीले स्टार्टिङमा 40वटा रुम र विभिन्न हलहरू आवश्यक अनुसारका त्यहाँ कन्फरेन्स हल, ब्याङ्क्वेट हल र रेस्टुरेन्ट बार विभिन्न कुराहरू त्यहाँ आवश्यक पर्ने 4 स्टारको मापदण्डमा राखेर त्यो होटल बनाएका छौँ।
मिटिङहरूको लागि हलहरू सँगसँगै यहाँ आउने कस्टमर गेस्टहरूलाई चाहिँ रुमको वासस्थानको पनि व्यवस्था गरेका छौँ। सँगसँगै यहाँ भएका पर्यटन क्षेत्रहरूलाई पनि प्रवर्धन गर्दै यो ठाउँलाई पनि एउटा पर्यटन हब बनाउन पनि एउटा सोचमा चाहिँ हामीले यस गौतम होटल बर्दिवास प्राली यो लालगढ स्थित बेङ्गाडावर स्थित चाहिँ हामीले सञ्चालनमा ल्याउन खोजिरहेका छौँ।
22 कट्ठा क्षेत्रफलमा रहेको होटल हाललाई 40 कोठामा सञ्चालन हुन लागेको बताइएको छ। होटल परिसरमा VIP conference हलका साथै आउटडोर इन्डोर दुईवटा ब्याङ्क्वेट पनि रहेका छन्। चार तारे होटलको उद्देश्य र अवधारणा सहित निर्माण सुरु गरिएको यो नयाँ गौतम होटलमा अहिलेसम्म 35 करोड खर्च भइसकेको व्यवस्थापन पक्षले जनाएको छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
4 महिनाको अवधिमा नेपालमा उत्पादित करिब 1.5 अर्ब रुपैयाँ बराबरको चिया निर्यात भएको छ। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 4 महिनामा 57,75,000 किलो भन्दा बढी चिया निर्यात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको हो। विभागका अनुसार चालु आर्थिक वर्षको साउन, भदौ, असोज र कार्तिक महिनामा 1 अर्ब 49 करोड 44 लाख 47 हजार रुपैयाँको चिया निर्यात भएको हो। नेपाली चिया Germany, France, Australia, Belgium, Bulgaria, check Republic, Italy, Japan, Bharat, चीन, अमेरिका, बेलायत लगायतका देशमा जाने गरेको छ। नेपालको चियाको मुख्य बजार भने भारत हुने गरेको छ। चिया तथा कफी विकास बोर्डका अनुसार नेपालमा करिब 27,000 हेक्टरमा चिया खेती हुन्छ। त्यति क्षेत्रफलमा वार्षिक 23,745 मेट्रिक टन चिया उत्पादन हुँदै आएको छ। चिया खेतीमा 17,000 भन्दा बढी किसान आबद्ध छन्। नेपालमा अर्थोडक्स चिया उत्पादन गर्ने 30 र सिटिसी चिया उत्पादन गर्ने 38 गरी 68वटा ठूला चिया उद्योग सञ्चालनमा छन्। भारतले अनुदानमा दिएको उन्नत जातको 7वटा मुर्रा राँगा पोखरा ल्याइएको छ। नेपालगञ्जको जमुनाहा नाका बुटौल हुँदै पोखरा आइपुगेका राँगालाई राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा राखिएको छ। भारतले दिएको 15वटा मध्ये 7वटा राँगा पोखरा ल्याइएको हो। पोखरा ल्याइएका राँगाको वीर्य सङ्कलन गर्नु अघि क्वारेन्टिनमा राखिने प्रजनन कार्यालय पोखराले जनाएको छ। गत जेठमा भएको प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा नेपाल भारत कृषि तथा पशुपक्षीको क्षेत्रमा सहकार्यको समझदारी भएको थियो। सोही अनुसार भारतले नेपालको दुग्ध र मासु विकासका लागि उन्नत जातको मुर्रा राँगा उपलब्ध गराउने घोषणा गरेको थियो। प्राप्त भएका 15 राँगा मध्ये 7वटा पोखरा आएको छ भने 5वटा लाहान र 3वटा नेपालगञ्जमा राखिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पोखरामा जारी केपी ओली कप T20 cricket प्रतियोगितामा गण्डकी प्रदेशलाई लुम्बिनी प्रदेशले 5 रनले पराजित गरेको छ। आज बिहानको पहिलो खेलमा लुम्बिनीले दिएको 104 रनको लक्ष्य पछ्याएको गण्डकी 18 ओभर 5 बलमा 98 रनमा समेटिएको हो। गण्डकीका लागि सुदीप अर्यालले 35 रन जोडे। कप्तान विपिन खत्रीले 19, दिनेश बुढा मगरले 13 र कमल परियारले 11 रनको योगदान दिए। लुम्बिनीका मोहम्मद हुसेनले 4 र अजय लुनियाले 3 विकेट लिए। रमेश कुल्मीले 2 र अभिषेक गौतमले 1 विकेट लिए। टस हारेर पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 103 रन बनाएको थियो। लुम्बिनीका लागि ध्रुव सुनवार र नार सार्कीले 23-23 रन बनाए। विराट भण्डारीले 16 र मृणल गुरुङले 11 रन जोडे। गण्डकीका अमृत गुरुङले सर्वाधिक 3 विकेट लिए। चन्द्र पौडेलले 2 र विपिन खत्री, सुदीप अर्याल र दिनेश बुढा मगरले समान 1 विकेट लिए। गण्डकी पराजित हुँदा अङ्क बराबरी रहेको एपीएफ रन रेटका आधारमा सेमी फाइनलमा प्रवेश गरेको छ। एपीएफले सेमी फाइनलमा समूह सी का विजेतासँग खेल्नेछ। अबको पालो खास खास खबर।
प्रधानमन्त्री पुष्पकमल दाहालले 21औं शताब्दीको आवश्यकता परिपूर्ति गर्न वैकल्पिक साधन स्रोतको खोजीका लागि विश्वविद्यालयलाई समुदाय स्तरमा विस्तार गर्नु आवश्यक रहेको बताएका छन्। पूर्वाञ्चल विश्वविद्यालय सभाको 37औं सभा बैठकलाई आज बालुवाटारमा सम्बोधन गर्दै उनले समुदाय स्तरमा पहुँच विस्तारका लागि विश्वविद्यालयले अघि सारेको नीति तथा कार्यक्रमको कार्यान्वयनमा देखा परेका समस्याको समाधान र ऐनको समयानुकूल परिमार्जन गर्ने प्रतिबद्धता जनाएका हुन्। नेपालमा आज अमेरिकी डलरको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। आज एक अमेरिकी डलरको बिक्री दर 133 रुपैयाँ 70 पैसा कायम भएको छ। डलरको खरिद दर भने 133 रुपैयाँ 10 पैसा छ। जनमत पार्टीले आज रङ्गभेद विरुद्धको एकता दिवस मनाउँदैछ। पार्टीको संगठन रहेको तराई मधेसको 23वटा जिल्लामा रङ्गभेद विरुद्धको दिवस मनाउने कार्यक्रम रहेको पार्टीले जनाएको हो। 2071 मङ्सिर 10 गते काठमाडौँमा सीके राउत नेतृत्वमा आन्दोलन सुरु भएको दिनलाई उसले दिवसका रूपमा मनाउन लागेको हो। राष्ट्रकै सातौं धामको रूपमा रहेको दार्चुलाको मल्लिकार्जुनमा आज विशेष मेला लागेको छ। हरेक वर्ष कार्तिक शुक्ल त्रयोदशी र चतुर्दशीका दिन मल्लिकार्जुन धाममा जात्रा लाग्ने गर्दछ। मेलाका अवसरमा शल्य शिखर नगरपालिका र मल्लिकार्जुन गाउँपालिकाले आज र भोलि 2 दिन सार्वजनिक बिदा दिएका छन्। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।